नमस्कार, कार्यक्रम मीमांसाको यो नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बाबुराम खड्का। दर्शकवृन्द, आजको मीमांसामा इटहरी उपमहानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष उमेश सुवेदी हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा कुराकानी गर्दछौँ। वडाध्यक्षज्यू, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद छ।
मौसम चिसो छ, स्वास्थ्य स्थिति कस्तो छ?
स्वास्थ्य स्थिति पनि त्यति नराम्रो छैन, ठिकै हो। अलिअलि हल्का रुगामर्की जस्तो चाहिँ भयो।
उत्तरतिरको पानी अलि कडै छ कि के हो, ठिकै छ कि के हो?
अलि बढी चिसो छ, अलि चिसो छ, चिसो चिसै छ, कडा कडाइ छ,
त्यसो हुनाले चाहिँ स्वास्थ्य ठिक छ।
ठिक छ।
तपाईँ जनप्रतिनिधि हुनुभन्दा अगाडि शिक्षण पेसामा हुनुहुन्थ्यो। त्यो शिक्षण पेसामा हुँदा र जनप्रतिनिधि हुँदा चाहिँ काम गर्न कुन सजिलो हुँदो रहेछ?
काम त अब आफ्नो उसमा आफ्नै खालको हुन्छ होइन, सजिलो र गाह्रो भन्ने हुँदैन। यो विद्यालयमा लामो समय नै काम गरेको र विद्यालय पनि एउटा समाजको सानो समाज नै हो। त्यहाँ त्यस्तै त्यस्तै प्रकृतिका चाहिँ घटनाहरू पनि हुने गर्दछन्। यो समाज चाहिँ ठुलो एउटा खुल्ला समाज भने विद्यालय एउटा सानो समाज हो।
तर कस्तो लाग्छ भने जनप्रतिनिधि भएर काम गर्दा सजिलो हुन्छ जस्तो लाग्छ के, भन्न सजिलो छ, काम हुँदैछ, भोलि गरौँला, पर्सि गरौँला, यो वर्ष भएन अर्को वर्ष, यसरी भन्न सजिलो छ भन्छन् के।
है, त्यसरी त हेर्न भएन होइन। काम गर्न वडामा पनि सजिलै मान्नुपर्छ हामीले। हामी अब वडामा बनाउँछौँ गर्छौँ भनेर जनताबाट चुनिएर आइसकेपछि अप्ठ्यारो भयो, गाह्रो भयो, सकेन भन्ने त कुरो हुँदैन।
तर भाका राख्न सजिलो हुन्छ अरे के?
काम है त्यसरी भाका राख्न पनि सजिलो हुँदैन। यो समाजसँग समाजको तल्लो तह बसेर काम गर्नुपर्ने भएको हुँदाखेरि वडा भनेको चाहिँ जनतासँग प्रत्यक्ष सम्पर्क रहने, समाजसँग प्रत्यक्ष गाँसेर हिँड्नुपर्ने, विकास निर्माण कुराहरू गर्नुपर्ने, अब छलेर ढाँटेर भागेर त अवस्था त्यो सम्भवै छैन होइन। त
तर कहिलेकाहीँ सम्भव हुँदो रहेछ अध्यक्षज्यू। अहिले के भन्न थालियो भनेदेखि इटहरी उपमहानगरपालिकालाई हामीले इटहरीवासीहरूले हामीले छानेर एउटा योग्य सक्षम व्यक्ति हामीले पठायौँ भनिरहेको अवस्थामा यतिखेर यो झन्डै 3 वर्षे कार्यकालमा आइपुग्दाखेरि चाहिँ होइन, हामीले त खासमा योग्य उम्मेदवार चाहिँ योग्य जनप्रतिनिधि हामीले छान्न कता कता गल्ती गरेछौँ कि के हो भन्ने छ। त्यसलाई पुष्टि हुने दुई तिनवटा उदाहरण दिन्छु, बाँकी त तपाईँ आफूलाई पनि थाहा छ। एउटा चाहिँ जनताको भावना नबुझ्ने तपाईँहरू, नम्बर 2 समयमा कार्यपालिका बैठक नराख्ने, नम्बर 3 जे समस्या छ त्यो यथार्थ रूपमा टेकेर जनताका समस्यालाई तुरुन्त तुरुन्त सम्बोधन नगर्ने, विकास निर्माणका कामहरू गर्न लगाउने, काम सम्पन्न हुने तर भुक्तानी नदिने। हेर्नुहोस् है, अब यो कार्यपालिका बैठक कसरी गराउने, सञ्चालन कसरी गर्ने, के गर्ने, माइन्युट कतिखेर लेख्ने, के नलेख्ने, यी सामान्य कुरा पनि थाहा नहुने असफल जनप्रतिनिधि पठाइछौँ भन्ने आरोप छ के? यसलाई कृपया प्रश्न पारिदिनुहोस् त।
यो इटहरी नगरवासी जनताले होइन चुनेर आफ्नो पठाएको, चुनेर पठाएका जनप्रतिनिधिहरू जुन काम गर्दै गर्दा अहिले जुन कुरा तपाईँले भनिरहनु भएको छ यो जनप्रतिनिधिलाई कहीँ कतै होइन अलिअलि लागेको आरोप नै हो।
अलिअलि होइन अध्यक्षज्यू, नडराउनुहोस् न, जनताले मूल्याङ्कन गरिरहेका छन् नि, प्रश्न भनिदिनु पर्यो।
होइन, अलि डराउने कुरै छैन, डराउनु पर्ने म प्रष्ट
चाहे त्यो वडाध्यक्ष होस्, चाहे त्यो कार्यपालिकाको सदस्य होस्, चाहे त्यो तल्लो तहदेखि माथिल्लो प्रमुख उपप्रमुखदेखि लिएर सदस्यसम्मलाई आरोप लागेको कुरा हो क्या यो।
बस। अब हजुरले प्रश्न गर्नुभयो, मलाई अलिकति बोल्न दिनुहोस् है।
हजुर प्लिज एकदम।
जनताले हामीलाई निर्वाचित गरेर पठाएकै हो 5 वर्षको लागि, 2.5 वर्ष हामीले बितायौँ। यो 2.5 वर्षको दौरानमा जुन अघि हजुरले भन्नुभएका कुराहरू केही कमी कमजोरी भएका छन्, यो किन भयो भन्ने कुरा चाहिँ इटहरी जनमानसले बुझ्नुपर्छ। यो इटहरी नगर सञ्चालन गर्नको निम्ति इटहरीवासीले दुईटा दलका प्रतिनिधिहरूलाई जिताएर पठाएका छन्, विशेष गरी दुईटै मात्रै छन् होइन। अब यो दुईटा दलबाट किन
यो त भाग्य हो तपाईँहरूलाई, दुईटा मात्रै भयो, दुईभन्दा बढी दल पनि हुन्छन् स्थानीय तहमा।
आउन सक्छन्, तर अहिले यहाँ चाहिँ यो अवस्थामा दुईटा छ र काम गर्ने शैलीमा पनि आफ्नो तरिका देखिन्छ दुई दलबाट निर्वाचित भएको प्रतिनिधिहरूको। र अर्को कुरा मेन नगर सञ्चालन गर्ने, नगरको नेतृत्व गर्ने त मेयर नै हो होइन। अनि त्यो मेयरसहितको हामी वडा अध्यक्ष र कार्यपालिका सदस्य मिलेर कार्यपालिका बनेको हुन्छ र कार्यपालिकाले आफ्नो नगर सञ्चालन गर्ने कुरा विभिन्न विषयवस्तुमा अप्ठ्यारा सारा गरेर विषयवस्तुमा चाहिँ निर्णय गरेर अगाडि बढ्छ र सभा भनेको चाहिँ सम्पूर्ण जनप्रतिनिधिहरूको सभाबाट चाहिँ निर्णय गराउँदै अनुमोदन गराउनेसम्मका कामहरू हुन्छन्।
हुने यो प्रक्रिया हो।
प्रक्रिया यो हो।
तर छातीमा हात राखेर भन्नु होला कृपया, यो भइरहेको छै छैन?
तर म भन्दैछु, इटहरीमा मैले छातीमा हात राखेरै भन्नुपर्छ, इटहरीमा सही ढङ्गले चलिरहेको छैन। इटहरी सरकार सही बाटोमा गइरहेको छैन। म त यो हरेक कार्यपालिका म भन्दैछु, हरेक कार्यपालिकाको बैठकहरू मैले आफ्नो अभिव्यक्ति दिने कुरामा विधिमा चल्नुपर्छ, नीति नियममा चल्नुपर्छ, एउटा थितिको रूपमा थिति बसालेर चाहिँ इटहरीलाई सही बाटोमा चलाउनुपर्छ भनेर मैले बारम्बार कुरा उठाउने गरेको छु।
त्यसको दोषी को त? तपाईँहरू पनि त हो नि। हजुर,
यो अहिले भइरहेको द्वन्द्व पनि त्यही हो। के हो त भन्दाखेरि नगर सञ्चालन गर्ने नगर प्रमुखज्यूले आफ्नो अनुकूल हुँदाखेरि होइन त्यसलाई सहज रूपमा चाहिँ लिइदिने, ऐन कानुन मानिदिने र आफूलाई अलिकति अप्ठ्यारो पर्ने भने ऐन कानुन छलेर गलत ट्र्याकबाट जान खोज्नुहुन्छ र त्यो गलत ट्र्याक जानु सुन्नुहोस् म भन्दैछु हो, यही त हामी त्यही गलत ट्र्याकमा नजानुहोस् भनेर हामी चाहिँ कस्छौँ, हामी उहाँलाई सही बाटोमा ल्याउन खोज्छौँ, तर उहाँ खालि बाटो बिराउन खोजिराख्नुहुन्छ, खालि भड्किराख्नुहुन्छ।
त्यो त तपाईँहरूले खबरदारी गर्नु पर्यो नि त।
त्यसैको परिणाम हो विगत केही लामो समयदेखि कार्यपालिका बैठक बस्न नसक्नुभयो। किनभने कार्यपालिकाबाट आफ्नो स्वार्थ पूर्ति हुन सकेन, आफूले बनाएका कुराहरू पुरा हुन नसक्ने देखेपछि कार्यपालिकालाई नै बन्धक बनाएर उहाँ चाहिँ नगर कार्यपालिकाको नि कार्यालयबाट चाहिँ आफ्नो गतिविधि सञ्चालन गरिराख्नु भएको छ। भनेपछि सही ट्र्याकमा दिइराख्नु भएको छैन। र अस्तिको कार्यपालिका हामीले उहाँलाई गलत बाटो नजानुहोस् र सही ट्र्याकमा आउनुहोस् र कार्यपालिकाबाटै निर्णय गरेर सबै थोक लिएर जानुपर्छ। किन हामीले साथ नदिएको होइन नि, उहाँलाई 2 वर्ष त हामीले त अत्यन्त सहकार्य गरेर उहाँलाई हरेक गतिविधि राम्रो गर्नुपर्छ भनेर साथ दिएकै हो नि। नभए त 2-2.5 वर्ष अगाडि नै यस किसिमको चाहिँ वितण्डा मचिनुपर्ने हो होइन, तर त्यो त भएको छैन। अहिले पनि त्यत्रो बिग्रेको केही होइन, हामीले मात्र भनिरहेको छौँ के भने सही ट्र्याकमा हिँड्नुपर्छ, गलत बाटो हिँड्नु हुँदैन,
के चाहिँ ट्र्याक बिगार्नु भयो त भनिदिनुहोस् त, एकदम खुलस्त भनिदिनुहोस् है।
विधिमा
तपाईँहरू यो चाहिँ के लाग्छ भने हामी पनि त्यो कार्यपालिकाको बैठकमा हामी पनि सुन्ने गर्छौँ क्या, नगर प्रमुखले चाहिँ तपाईँहरूको पोल खोलिदिउँ अनि त्यस पछाडि देख्नु होला भनेर तपाईँहरूलाई भन्ने, तपाईँहरू भित्रभित्र के सहमति गर्नुहुन्छ, के के गर्नुहुन्छ थाहा छैन होइन।
खुलस्त एकदम। अनि त्यतिखेर मेरो जवाफ पनि हेर्नु होला, त्यतिखेर मेरो जवाफ पनि हेर्नु होला।
अनि तपाईँहरू पनि फेरि अदृश्य ढङ्गले चाहिँ आउट अफ ट्र्याकमा हुनुहुन्छ, आउट अफ ट्र्याकमा भन्नुहुन्छ। यो प्रश्न पार्नुहोस् त, जनतालाई प्रश्न पार्नुहोस् कृपया।
है, मैले भन्दैछु त प्रश्न, उहाँले जुन भनिदिउँ पोल खोलिदिउँ भन्नुभयो, त्यस पछाडि अरू भिडियो हेर्नु भएन कि यहाँले? मैले त्यसको अलिकति प्रत्युत्तर गरेको थिएँ, जवाफ खोजेको थिएँ, उहाँले खोइ बोल्नु पनि भएन, केही जवाफ पनि दिनु भएन।
त्यो त जवाफ तपाईँले पाउनु पर्यो नि त।
यो चाहिँ के हो भने, यो चाहिँ के
तपाईँले खै जवाफ पाउनको लागि तपाईँले त्यतिखेर खै त तदारुकता देखाउनु पर्यो नि त।
हो, मैले के भने यो खोलिदिउँ खोलिदिउँ भने के हो त?
यदि इमान्दारिता त्यहाँ छ भनेदेखि सदस्यज्यूहरूको, अध्यक्षज्यूहरूको, कार्यपालिकाका सदस्यज्यूहरूको त्यहाँ इमान्दारिता छ भने त सबैलाई भोलि आक्षेप आउने कि कतै कहीँ गडबड छ, भित्र केही गडबड छ।
अब सुन्नुहोस् न, सुन्नुहोस् भन्दैछु त म भन्दैछु तपाईँलाई, म भन्दैछु, प्रष्ट राख्दैछु।
कृपया प्रश्न राख्नुहोस्। हजुर,
मैले त्यही कार्यपालिकाको बैठकमै त्यही मैले प्रतिकार गरे हो। यो लु के खोल्ने आजै खोलिदिनुहोस् होइन, मेरै सुरु गर्नुहोस्, केही फरक पर्दैन, गल्ती गर्ने सकिन्छ नासिन्छ मैले भनेकै हो। तर उहाँ त्यो के रहेछ, उहाँको एउटा नगर सञ्चालन गर्ने एउटा विधिमा पर्छ कि क्या, उहाँको भ्रमात्मक कुरा जनतालाई छरिदिने अनि दोषी देखाइदिने र आफ्नो अनुकूलको चाहिँ काम गराउनको निम्ति प्रेसर गर्ने।
हामीले आउट अफ ट्र्याकको कुरा गर्दै जाँदा 1 2 3 4 5 भनेर 4-5वटा पोइन्ट वाइज प्रश्न पारिदिनुहोस्।
म भन्दैछु त, म भन्दैछु एक आउट अफ ट्र्याक कसरी गइरहेछ नगर भने विधिमा चलेको छैन। विधि एक एकदम
स्मरण रहोस् अध्यक्षज्यू, नगर यो स्थानीय सरकार असफल हुनु भनेको तपाईँहरू पनि असफल हुनु हो।
हामी सबै हो।
हरेक स्थानीय प्रशासनमाथि, स्थानीय सरकारमाथि आक्षेप आउँछ पनि हो।
सुन्नु सुन्नु, हजुर बोलिराख्नुहुन्छ, सोधिराख्नुहुन्छ, मलाई बोल्न दिनुहुन्न भने त अर्थ रहेन होइन।
प्लिज प्लिज
के हो भने मैले भन्दै थिएँ विधिमा चलिरहेको छैन। किन? स्थानीय सरकार सञ्चालन ऐनले कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बसाउनुपर्छ भनेको छ, हो? यहाँले हेर्नु पनि भएको छ होला, त्यो छ, अनिवार्य छ एउटा बैठक चाहिँ, अरू चाहिँ आवश्यकता अनुसार बस्न सकिन्छ।
प्रावधान त्यस्तो।
तर इटहरीको झन्डै झन्डै 6 महिना 7 महिनासम्म के अरे कार्यपालिका बैठक नबसेको इतिहास छ नि त हाम्रो अहिले, तत्कालै छ नि त यसै वर्ष। अनि हामीले बैठक बसाल्नको निम्ति अदालतमा मुद्दासम्म दर्ता गर्नुपर्ने अवस्था पनि आएको हो नि त। हामीले त प्रयत्न गरिरहेको छौँ नि, बाटो नबिराउनुहोस्, ऐन मिच्नुहुन्छ भने ऐनमा बाँधेर ल्याउन, होइन अदालतसम्म पुग्नुपर्ने स्थिति हामीले
तपाईँलाई मैले एउटा स्मरण गराएँ, त्यो लगभग 5-6 महिना अगाडिको कुरा चाहिँ यो बैठक निरन्तर रूपमा अर्को शुक्रबार पनि बस्छ भनेर स्थगित गरेको एउटा बैठक थियो।
हो।
त्यो बैठक, त्यो स्थगित भएको बैठकलाई फेरि त्यहाँबाट सुरु गरियो। अस्ति भर्खरको बैठक 12 कि 14 गते, त्यो त्यहाँबाट सुरु भएको कि फेरि नयाँ कार्यपालिका बैठक हो?
अलिकति म थोरै अहिलेको ओभरल्याप भयो प्रश्नको होइन।
प्लिज।
अघि मैले भनिरहेको थिएँ विधिमा चलिरहेको छैन इटहरी है। तपाईँले एक दुईवटा उदाहरण दिनु भन्नुभयो, मैले जुन कार्यपालिकाको बैठक बस्ने कुरा, अर्को शिक्षाको बैठक हेर्नुहोस् एक वर्ष हुन लाग्यो, अहिलेसम्म बसेको छैन। इटहरीमा शैक्षिक विकास गर्छु भनेर ठुलो कुरा गर्नुहुन्छ मेयर होइन, तर के भने एउटा शिक्षा हाँक्ने समिति जो छ त्यसको चाहिँ एक वर्षसम्म बैठकै बस्न सक्दैन। भनेपछि यो विधिमा चलिरहेको छ कि व्यथितिमा चलिरहेको छ कि छैन?
ए, एक वर्षदेखि बसेका छैन।
हेर्नुहोस्, म आफै शिक्षा समितिको सदस्य पनि हो, बैठक राखौँ भन्दा मान्नुहुन्न, राख्ने त अध्यक्षले नै हो, हामीले बैठक डाकेर त हुँदैन होइन।
ओहो,
ल अब यता भयो, अर्को कार्यपालिकाको बैठक राख्नको निम्ति बहुमत सदस्यहरूले चाहिँ माग गर्नुपर्ने स्थिति हुनु भनेको त त्यो त झन् विधिमा चलेको छैन भन्ने कुरा त पुग्यो।
तपाईँहरू त अदालतसम्म पनि पुग्नुभयो क्यारे त?
सँगसँगै अर्को तपाईँले अर्को प्रश्न गर्नुभयो, असोज 11 गतेको बैठक चल्दा चल्दै एउटा शिक्षाको एजेन्डामा शान्ति सिर्जना माविको प्रको विषयमा आएर स्थगित भयो। त्यस पश्चात 4 महिना बैठक बसेन। त्यो बिचमा हामीले बैठक राख्न पटक पटक मेयरसँग संवाद गऱ्यौँ, प्रयत्न गऱ्यौँ, नभएपछि हामीले फेरि एउटा निवेदन दियौँ बैठक राख्नको निम्ति, स्थगित बैठकलाई सुचारू गर्नको निम्ति हामी बहुमत कार्यपालिका सदस्यहरूले माग गरेर त्यो चिठी दिएकै पश्चात मात्रै उहाँले बैठक राख्नुभयो। भनेपछि एउटा कार्यपालिका नियमित बैठक राख्न त चिठी बारम्बार चिठी पत्र काट्नुपर्ने, माग गर्नुपर्ने, यो भनेको चाहिँ के भन्दा एउटा नगर सञ्चालन गर्ने नेतृत्व जसले बोकिरहेको छ, जिम्मा लिइरहेको छ, मुख्य व्यक्तित्व मेयरज्यू, उहाँले चाहिँ सही ढङ्गले चलाउनु भएको छैन कि इटहरीलाई गलत बाटोमा लाँदै हुन्छ कि भनेर हामीले चाहिँ त्यसलाई ट्र्याकमा ल्याउन प्रयास गरिरहेछौँ।
त्यो बैठक त्यो नबस्नुको पछाडिको कारण तपाईँ पनि त एउटा जिम्मेवार निकायको जिम्मेवार अध्यक्ष, जिम्मेवार सदस्य पनि हुनुहुन्छ कार्यपालिकाको, के हो त त्यो कारण, के हो, के बुझ्नुभएको छ?
म बैठक नबस्नुको कारण एउटै छ, यति बुझिदिए पुग्छ, अनुकूल भएन भने म बैठक राख्न चाहनुहुन्न। उहाँले भनेका कुरा पुरा नहुने देखेपछि कुनै विषयवस्तु अलिकति अप्ठ्यारो विषयवस्तु उहाँको अनुसार जाने छैन, अब कार्यपालिका सदस्यलाई टेर्दैनन् भनेपछि बैठकै रोक्नुहुन्छ खालि।
त्यस्तै त्यति सामान्य नगर प्रमुख त्यति सामान्य जस्तो लाग्दैन त। फेरि सर्वसाधारणलाई झट्ट हेर्दाखेरि त उहाँ जस्तो सुकै समस्या पनि समाधान गरेर अगाडि बढ्ने जस्तो लाग्छ।
अब बारम्बार बैठक स्थगित गरेर किन हिँड्नुहुन्छ त? सामान्य फेस गर्ने, सही ढङ्गले लिएर जाने हो भने त कार्यपालिका भनेको त इटहरीको चाहिँ सरकारको एउटा बडी हो नि त।
तर नि अध्यक्षज्यू, एउटा देखिन्छ क्या त्यो कार्यपालिका बैठकमा अब लाइभ पनि चलिरहेको छ, कहाँबाट लाइभ सुरु भएको छ, हामी त लाइभ आइरहेको छ, हामी देख्छौँ। तर यति धेरैवटा कार्यपालिकाका सदस्यहरूमध्ये केही सीमित व्यक्तिहरू 2, 4, 5 जना मात्रै त्यहाँको उपस्थिति छ, त्यहाँ आफ्ना तर्कहरू राख्ने, कुराकानी राख्ने, अरू चाहिँ के हो यस्तो हुन्छ?
यस्तो हुन्छ। अब सुन्नुहोस् न,
आफ्ना विचारहरू जनप्रतिनिधि हो त यहाँहरू त 20वटा वडाका जनप्रतिनिधिहरू, 20 वडाका वडाहरूले, वडावासीहरूले, इटहरी जनताहरूले चुनेर पठाउनु भएको हाम्रा समस्याहरूलाई चाहिँ गरौँ।
ठ्याक्कै ठ्याक्कै मैले अब हजुरलाई रोकेँ, हजुरको कुरा बुझेँ, मैले रोकेँ। अब अलिकति म कुरा राख्छु ल। कार्यपालिका बैठकमा दुई चारजनाले मात्रै बोलिरहेको देखेँ भन्नुहुन्छ, भनेपछि सबै कार्यपालिका सबै बैठक हेर्नु भएको छैन यहाँले है। सबैले आफ्ना वार्डका विषयवस्तु सबै जनप्रतिनिधि बोल्नुहुन्छ होइन, आफ्नो वडाको विषयमा सबैले नै बोल्नुहुन्छ, तर समग्र नगरको इस्युमा होइन, अब ऐन कानुनका विषयमा, यी प्रक्रियाका विषयमा, केही भएका कमी कमजोरी त्रुटिका विषयमा सबैले बोलेर सबै एकैचोटि बोल्दा समय पनि हुँदैन होइन।
अति न्यून क्या न्यून, एकैचोटि कहाँ बोल्नुहुन्छ? यो त तपाईँको त यो त जनताको त्यो एकदम नारा छ नि, नारा छ नि।
होइन सुन्नुहोस् न, म भन्दा मलाई नै बोल्ने त दिनुहुन्न नि, म भन्दैछु सबै साथीहरूले एकैचोटि बोल्ने कुरो पनि हुँदैन है।
हजुर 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 भन्नुहोस् प्लिज।
त्यहाँ अलिकति जसले जुन कुरा बुझ्नु भएको छ उहाँले राख्ने आफ्नो कुरा। म पनि सबै कार्यपालिका सबै विषयमा बोल्दिनँ, मैले अलिकति बढी दखल राखेको कुरा, मैले अलिक बढी जानेको कुरालाई प्रष्टसँग राख्ने गर्छु।
अब त बुझिन जानिन दखल छैन भन्न पाइएन,
नजानेको विषय त मैले अर्को साथीले बोल्नु होइन नि, सबै विषय सबैलाई थाहा नहुन सक्छ कि, आफ्नो जिम्मेवारी हुन्छ।
तर न्यूनतम कुरा त थाहा पाउनु पर्यो।
जस्तो सुन्न, मैले भनेको तपाईँले बुझ्नु, म जस्तो शिक्षा समितिमा छु म, अब मैले शिक्षा समितिको मान्छेले जनप्रतिनिधिको प्रतिनिधिले सुशासनको नेतृत्व गर्ने साथीहरूको कुरा त सबै मलाई पनि थाहा नहुन सक्छ नि त। उहाँहरूको विषयवस्तु कुरा उहाँहरूले बोल्नुहुन्छ, मैले नेतृत्व गरेको विषयवस्तु म बोल्छु। भनेपछि यसरी बोल्दाखेरि दुई चारजना सीमित देख्नु स्वाभाविक पनि हो, तर सबै जनप्रतिनिधि बोल्नुहुन्छ।
अब कोही कोही एक दुईजना साथीहरू अब त्यसमा अलिक कमै बोल्नुहुन्छ, स्वभाव पनि त्यस्तो होला, स्वभाव पनि हाम्रो सबै बाहिर पनि त्यो खासै बोलेको त्यति देख्दैनौँ, त्यसो होला।
हामीले नि सामान्य बुझ्दाखेरि नि अब यो स्थानीय सरकार सबैको सरकार हो। हिजो पार्टीगत रूपमा को चुनेर गयो, को निर्वाचित भयो, को भएन बेग्लै कुरा हो।
सबैको सरकार
तर अब त्यहाँ पुगिसकेपछि सरकार हो, चाहे त्यो एमालेको होस्, चाहे त्यो नेपाली काङ्ग्रेसको होस्, चाहे त्यो राप्रपा होस् अथवा कुनैको होस्, सबैको सामूहिक सरकार हो।
बेग्लै कुरा हो, सरकार
यसमा चाहिँ म यो पार्टीको भएकाले उसलाई बढी अलिकति प्रश्रय दिन्छु, उसलाई कम दिन्छु भन्न पाइएन नि त, होइन र?
होइन, त्यसरी भनेको छ र हामीले
होइन, त्यो पाइएन नि त।
छैन, त्यो त पाइँदैन,
नपाइएको अवस्थामा चाहिँ फेरि मेरो पक्षमा चाहिँ केही हुन्छ भने म बैठक बसाउँछु, बैठक राख्छु, कुरा राख्छु, होइन भने पर सार्ने भन्ने कुरा त अनुचित भयो एउटा पाटोबाट।
त्यो त प्रश्न देखिराख्नु भएको छ त तपाईँहरूले।
अर्को पाटो नि इटहरी उपमहानगरपालिका आर्थिक रूपले आर्थिक सङ्कटमै परेको हो के हो?
अब यसलाई आर्थिक पूर्ण सङ्कटमा चाहिँ नभनौँ होइन, आर्थिक व्यवस्थापनको सही ट्र्याकमा नबस्दाखेरि अलिकति उत्पन्न चाहिँ भएको परिस्थिति कठिन छ।
कर्मचारीले नियमित रूपमा तलब खान नपाएको कुरा छ, फेरि पनि आवश्यकता निकै छ जस्तो बुझिन्छ, फेरि नयाँ कर्मचारी भर्ती गर्नुपर्छ, नयाँ कर्मचारी नियुक्ति गर्नुपर्छ भन्ने कुरा पनि त्यत्तिकै चलिरहेको छ।
त्यही हुँदैन भनेर चाहिँ अभिव्यक्ति जारी गरेको सुन्नुभयो कि भएन होइन। मैले त्यही सँगसँगै अस्तिको कार्यपालिका भनेको थिएँ, इटहरी भर्ती केन्द्र भइरहेछ, यसो नगरौँ, बरु थोरै कर्मचारीले अलि प्रविधिमैत्री बनाएर चाहिँ अलिकति जिम्मेवार भएर यसलाई हेरेर निहालेर सही ढङ्गले निर्णय मात्रै गरेर जाउँ भनेर मैले अस्ति मेरो कुराहरू पनि राखेको थिएँ र त्यो एजेन्डा सबै पास पनि भएन। राख्नै पर्ने विषयवस्तु राख्नु पनि पर्छ कहिलेकाहीँ होइन। जस्तो त्यही अस्तिकै कार्यपालिका
एजेन्डा कति पास भए, कति निर्णय भयो भन्ने कुरा कति थाहा चाहिँ छैन कोनी, त्यहाँ देखिरहेछ, माइनोट हुँदैन, अगाडिको बैठकमा के के निर्णय भयो भन्ने कुरा थाहा हुँदैन, कतै खाली देखिरहेको के हो यो प्रश्न पारिदिनुहोस् त।
किन नहुनु, अब सुन्नु, यसको पनि प्रश्न पार्छु म। हामी सबै थाहा हुन्छ हामीलाई के निर्णय हुँदैछ, कति एजेन्डा पास भए।
होइन, लेखिएको कुरा पनि लेखिन्छ त, यहाँहरूले त खाली भनेर देखाइरहनु भएको छ नि कि हाम्रो त्यो टेलिभिजनमा देख्दाखेरि त्यो देखिएको कि के हो थाहा छैन, त्यहाँ चाहिँ लेखिएको थियो कि के हो, यो प्रश्न पारिदिनुहोस् त।
अब म भन्छु हो, यही कुरा म प्रश्न पार्छु। यो एजेन्डा के अरे बैठकको
यो नि एकैछिन मैले थोरै यहाँहरू जनप्रतिनिधि हो कि सबै इटहरीवासीहरूको हाम्रो आशाको भरोसाको केन्द्रबिन्दु भनेर तपाईँहरूलाई पठाएको हो कि यो पठाएको हो कि यो?
हो त हो,
अनि मैले यसो थाहा छैन, यसो गरिएन, थाहा भएन, के भयो भन्ने कुरा चाहिँ यो तपाईँहरूलाई छुट छ र?
मैले त आजसम्म भनेकै छैन सब कुरामा।
कसैलाई पनि छुट छैन है, कसैलाई पनि छुट छैन।
सुन्नु सुन्नु,
त्यसको खबरदारी गर्ने काम पनि तपाईँहरूको है, प्लिज यसलाई प्रश्न पारिदिनुहोस्।
म भन्दैछु त, म सबै कहिले पनि मलाई थाहा छैन, म जान्दिनँ भन्दिनँ। हेर्नुहोस्, मैले आफ्ना कुरा प्रश्न राख्ने गरेको छ। कसरी भन्नुहुन्छ भने यही अघिल्लो कार्यपालिकामा बैठकमा माइनट हराएको विषयवस्तु अत्यन्त चर्चाको विषय रह्यो हो। यो उठान गर्ने
9 नम्बर वडा अध्यक्षले त त्यहीँ चर्की चर्की बोल्नु भएको हामीले प्रश्न सुनिरहेका थियौँ।
उहाँले कडा प्रतिक्रिया नै दिनुभयो। यो विषयवस्तु उठान गर्ने मान्छे मै हो है। के भयो म अब तपाईँहरूलाई भन्छु। 142औं कार्यपालिकाको बैठक एउटा शिक्षाको एजेन्डा मैले अघि पनि भने शान्ति सिर्जना माविको विषयमा आइसकेपछि स्थगित भयो हो। त्यस पछाडि 4 महिना बैठक बसेन। अनि हामीले फेरि पत्र हाल्यौँ। पत्र हाल्ने म दलको सचिव पनि हो, मेरो आफ्नो दलको तर्फ जनप्रतिनिधिहरूको सचिव पनि हो है। मै आफै मेरै आफै हातले लेखेर मैले नै तयार गरेको पत्र लगेर चाहिँ बुझाएको छु मेयरलाई र उहाँले त्यस पछाडि बैठक राख्नु भएको छ। 142औं कार्यपालिकाको बैठकको निरन्तरताको लागि मैले निवेदन हालेँ, हामी कार्यपालिका सदस्यले हाल्यौँ। अनि पछि बैठक डाक्ने बेला 143औं चाहिँ डाकिएछ, ब्यानर त्यसरी राखियो। त्यो र चल्दै गरेपछि मैले नै उठान त्यो विषयवस्तु किन गरेँ भन्दा 142औं कार्यपालिकाको बैठकको त स्थगित भएको थियो।
स्थगित भएको थियो क्यारे,
अब कि त्यसलाई क्लोजिङ गरेर 43 बस्नु पर्यो होइन, त्यहाँ त क्लोजिङ नगरी 43मा गयो, यो विधिसङ्गत भएन भनेर मैले त्यहाँ कुरा उठाएँ। अनि माइनटको खोजी भयो। माइनटको खोजी हुँदाखेरि यो माइनटमा नलेखिएको भाग निकाल्ने व्यक्ति हामी नै हौँ। त्यो चाहिँ के थियो, स्थगित भएको थियो र त्यहाँ लेखिसकेको थिएन। हामीले प्रमाणीकरण त्यसलाई चाहिँ अनुमोदन क्लोजिङ पनि गरेका थिएनौँ। अब यहाँ हाम्रो के छ भने कार्यपालिकाको बैठक कम्प्युटर टाइप गरेर निर्णयहरूलाई टाँस्ने गरेको छ हो। त्यो स्थगित हुँदाहुँदै त्यही दिन टाँसिन्छ, त्यही दिन टाँसिन्छ, त्यही दिन टाँसिन्छ।
त्यो चाहिँ कहिले टाँसिन्छ? त्यो बैठक सकिँदा नसकिँदै हो कि अर्को दिन?
तर त्यो स्थगित भएको बैठक भएको कारणले गर्दा चाहिँ त्यो टाँसिएको रहेन रहेछ। अनि क्लोजिङ नगरी 143 चलाएपछि मलाई त्यो आपत्ति लाग्यो, किनभने 142 त क्लोजिङ छैन, भोलि त्यहाँ त जे पनि लेखिन सक्छ, हाम्रो उपस्थिति छ, हाम्रो हस्ताक्षर छ, होइन? त्यसले गर्दाखेरि मैले चाहिँ यो हुनुहुँदैन, यसरी चाहिँ गलत बाटोबाट जानु हुँदैन, माइनट ल्याउनुहोस्, हामी पढ्छौँ, निर्णय भएको, मैले निर्णय भएको छ कि छैन भनेर सोद्धा मेयरले निर्णय भएको छ भन्नुभयो, होइन? छ भने ल्याउनुहोस्, हामी क्लोजिङ गर्छौँ, सही गर्छौँ, पढेर पढ्न दिनुहोस्, पढेर सुनाउनुहोस् भन्दा उहाँले त्यो पनि गर्नु भएन। नभए चाहिँ म आफै कुदेर चाहिँ खोजी पनि हेरेँ, होइन? बैठक हलभित्र छैन भन्नुभयो। अघि एकछिन अगाडि उपस्थिति, हामी बैठकको उपस्थितिमा त्यहाँ चाहिँ हामी सही गरिरहेको थियौँ त्यही माइनट बुकमा, एकछिन पछाडि त्यही छैन भन्छ। अनि छैन भनिसकेपछि त अब झन् संशय भयो नि त एउटा, होइन? बा के हो के हो नि भन्ने भयो। अनि खोजी गरेँ, खोजी गर्दा नदिएपछि जितेनजीले चाहिँ 9 नम्बरको वडा अध्यक्षज्यूले चाहिँ अलिक बढी नै चाहिँ प्रष्टसँग, होइन, एकदम आफ्नो कुरा प्रष्ट उहाँले के भनिदिनु भने यो बैठक कहाँ लुकाए, किन हो, के हो, कसरी चलिरहेको छ यो इटहरी भनेर चाहिँ भनिदिनु भयो। त्यसले गर्दा माइनट पनि आयो। त्यसपछि हामीले बैठक स्थगित एकछिन गरेर रोकेर हेरेर सबै कुराहरूलाई तयार गरेर त्यसलाई क्लोजिङ गरेर अनि 143मा हामी गयौँ। ट्र्याक छोड्दै गरेको चाहिँ बैठकलाई सही ढङ्गमा ल्याएर हामीले 143को सुरु गरेको
ए त्यसरी गर्नुभयो।
भएको चाहिँ यो हो, भएको चाहिँ यो हो। न के हुन्छ भने नि यसमा बैठकको खाली छोडिदिने बित्तिकै त अब सरकार सञ्चालन सबै सहजता हुँदैन, अप्ठ्यारो परिस्थिति पनि हुन्छ। त्यो अप्ठ्यारो परेको कुरा चाहिँ सबै त्यहाँ हालेर अनि खोलिदिने, अनि पछि तपाईँहरूकै समिति गरेको भनेर देखाइदिने एउटा चलन छ। किनभने यो करको विषयमा अघिल्लो आर्थिक वर्षमा भएको थियो, बैठक त्यसरी नै रोकिएको थियो।
ए त्यस्तो पनि भएको थियो।
पछि सबै करको दर बढेको रेटहरू हालिदिएर हामी त्यो पछि आन्दोलन भएर मेरै नेतृत्वमा एउटा समिति बनेर अनि त्यसले चाहिँ कर घटाएर छोडेको थियो। हेर्नुहोस्, त्यसरी हुन्छ भनेर केहीले कहिले निर्णय नभएका कुरा पनि त्यहाँ थपिन्छन् कि भन्ने डरले हामीले त्यसलाई क्लोजिङ गरे हो। त्यो क्लोजिङ गर्नको लागि खोज्दाखेरि नदिँदाखेरि उत्पन्न भएको परिस्थिति मात्रै हो। त्यो हामीले कुनै त्यहाँ गलत ढङ्गले अगाडि प्रस्तुत भएका पनि होइनौँ, मात्र भएको यति हो।
हजुर दर्शकवृन्द, हामी कार्यक्रम मीमांसामा छौँ। आज समसामयिक विषय, त्यो पनि इटहरी उपमहानगरपालिका विषयवटा वडा र अझ भनौँ स्थानीय सरकारले गरिरहेका कामका बारेमा आज हामी कुराकानी गर्दैछौँ। हाम्रो साथमा हुनुहुन्छ इटहरी उपमहानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष उमेश सुवेदी। उहाँसँगको कुराकानीको क्रम जारी छ, तर अहिले छोटो विश्राम लिन्छौँ।
होमताङ आयुर्वेद उपचार क्लिनिकमा अब पेट, आन्द्रा, पाचनका सम्पूर्ण रोगहरूको सफल उपचार भइरहेको छ। यहाँ ग्यास्ट्रिक, गानोगोला, कोलाइटिस, अम्लपित्त, जन्डिस आदि रोगहरूको विशिष्ट पञ्चकर्म थेरापी र आयुर्वेदिक औषधि उपचार गरेर मूलबाट नै नष्ट गरिन्छ। सम्झनुहोस्, होमताङ आयुर्वेद उपचार क्लिनिक, इटहरी चोक, आरसिटी मार्केटको 4 सटर पश्चिम, इटहरी 6, सुनसरी। सम्पर्क नम्बर 9805330332, 025 584 608।
दमक होमताङ आयुर्वेद अस्पताल, दमक 6 थाना रोड। सम्पर्क नम्बर 9807 32 32 32, 9807 32 32 32।
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम मीमांसामा। आज हामी समसामयिक विषयमा कुराकानी गर्दैछौँ। हाम्रो साथमा हुनुहुन्छ इटहरी उपमहानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष उमेश सुवेदी। उमेशजी, अघि हामीले निकै कुरा गऱ्यौँ कार्यपालिकाको बैठकदेखि लिएर तपाईँहरूले गरिरहनुभएका कामका तौर तरिकाका बारेमा।
भएपछि खर्च गर्ने क्रममा पनि फेरि अलिकति कस्तो भयो भन्दाखेरि नगरले आफ्ना गतिविधि गर्ने क्रममा वडाले त आफ्नो जे छ तोकेका विषयवस्तुमा बढी नै खर्च ध्यान दिएर काम गरेका छ। तर नगरबाट जस्तो आर्थिक सहयोगको कुरा भयो, तोक आदेशका कुराहरू भए, यी चाहिँ बढी सभाबाट पास भयो भन्दा बढी विषय कुराहरू पनि बाँडिए, आर्थिक रूपमा चाहिँ बाँडियो। चाडबाडको नाममा अनि यो साङ्गीतिक बाजा गाजा यस्ता भजन कीर्तन मण्डलीलाई दिने विषयवस्तुदेखि लिएर, सुन्नुहोस् न म भन्दैछु, त्यो कुराहरू बाँडियो सुरुमा, होइन?
त्यसलाई अनुमोदन गर्नुपर्छ पर्दैन पछि?
अलिकति जे यता उपभोक्ताको पैसालाई चाहिँ पेमेन्ट गर्नेतिर अलिक बढी ध्यान दिएको भए यो किसिमको अवस्था अलिक कमै हुने थियो। तर उपभोक्ताको पैसा तिर्ने भन्दा अलि नगर प्रमुखले अलि एकल ढङ्गले चाहिँ आफ्नो पेमेन्टहरू गरिदिने होइन, अनुकूल हुने ठाउँहरूमा पेमेन्ट गरिदिने, नगरले गरेको खर्चहरूमा चाहिँ बढी पेमेन्ट दिने, वार्डले गरेको कुरामा चाहिँ अलिकति रोकिदिने, यस किसिमको काम भएकोले गर्दा चाहिँ यो आर्थिक चाहिँ अहिले उपभोक्ताहरूले पैसा पाइरहेको स्थिति छैन।
ए त्यस्तो
अनि उपभोक्ताले आन्दोलन गरेपछि मेयरले भन्नुभएको थियो नि, एउटा कुरो सुन्नुभयो कि भएन, त्यतिखेर निकै ठुलो चर्चा थियो। 15 गतेभित्र हामी यसरी चाहिँ पैसा तिर्छौँ, दिन्छौँ, सबै इटहरीसँग प्रशस्त पैसा छ, आर्थिक अवस्था छ, के अरे गाह्रो छैन भन्नुभयो। त्यो सार्वजनिक मिडियाबाटै भन्नुभएको छ कि, तर पछि पेमेन्ट गर्ने अवस्थामा त्यो हुन्न थियो। हामी त प्रश्न थियौँ, नगरसँग अर्थ कम छ, पेमेन्ट हुँदैन। तर जनतालाई ढाँट्ने, छल्ने होइन, एकातिर चाहिँ पैसा प्रशस्त छ भनिदिने, अनि कार्यपालिकाले निर्णय नगरिदिएर पैसा दिन सकिन भनेर हामीलाई आरोप लगाइदिने। सभाबाट पास भएको विषयवस्तुमा कार्यपालिकाले निर्णय गरिराख्नुपर्छ र पैसा दिनलाई। त्यसो हो भने नगर बस खरिद गर्दाखेरि नगर बस खरिद गर्ने कुरा सभामा नीति तथा कार्यक्रममा राखियो, तर कार्यपालिका एकैचोटि पनि ल्याइएन त, एकैचोटि बस खरिद भएर आइपुग्यो। हेर्नुहोस्, हामीले सभाबाट बनाएको कार्यक्रमलाई के अरे चाहिँ कार्यान्वयन गर्ने काम भनेको मेयर र प्रमुख प्रशासकले नै हो, उहाँहरूले नै गर्ने हो। तर उहाँहरूले गलत शैलीमा आफ्ना गतिविधि गर्दा चाहिँ यो दुःख भएको। कुन कुरालाई पहिलो प्राथमिकता दिएर काम गर्ने भन्ने कुरा उहाँहरूले लेखेर राख्नु भएन होइन। ठुल्ठुला सभा हाल एकैचोटि टेन्डर गएको छ, सभा हालको टेन्डर गएको छ, के त चाहिँ टेन्डरै टेन्डर प्रक्रियाबाट चाहिँ ठुल्ठुला रकमहरू खर्च गर्ने चाहिँ खोल्नु भएको छ, तर वार्डको साना साना रकमहरू चाहिँ बन्दी भइरहेछ क्या। कुन कुरालाई पहिलो आएको छ नि, किन छैन र?
यो अवस्था पनि आएको
मैले भने त ती कार्यपालिका बैठकमै मैले भनेको छु, मेरो वार्डको एउटा 1 लाख रुपियाँको बजेट एक वर्ष अगाडि खर्च गरेको अहिलेसम्म पैसा पाउँदैनन्।
प्रश्न भन्नुहोस् है हजुर।
हेर्नु,
1 लाख रुपियाँ पनि भुक्तानी हुन सकिरहेको अवस्था छैन।
छैन छैन। हेर्नुहोस्, फेरि
यो कुनै कुनै प्रक्रिया अथवा त्यो चाहिँ सही तरिका नभएर हो अथवा पैसा नभएर हो?
त्यो यसो इटहरीसँग पैसा पनि कमै भएको हो होइन, आम्दानीभन्दा बढी खर्च गरेपछि त गोजीमा 10 रुपियाँ छ अनि 20 रुपियाँ खर्च गरेपछि 10 रुपियाँ त ऋण त लाग्छ होइन। तर के चाहिँ अर्को के हो भन्दाखेरि पेमेन्ट गर्ने क्रममा पनि अलिकति विभेद भएको। मैले एकचोटि
विभेद भनेको कस्तो खालको विभेद,
मिडियासँग कुरा, विभेद छ नि, भएको छ, मिडियामै भनेको छु मैले त्यतिखेर अलिक बढी चर्चा पनि भयो, टेबल मुनि र टेबलमाथि भनिहालेँ होइन।
कस्तो खालको
तर के हो भने मैले भन्न खोजेको के थियो भने चाहिँ पेमेन्टको लागि अहिले पनि त्यो भइरहेछ, मेयर र प्रमुख प्रशासकले चिट लेखेर दिएको चाहिँ पेमेन्ट हुन्छ हेर्नुहोस् होइन, तर एक वर्ष अगाडि काम गरेर बसेको चाहिँ अहिले पनि पेमेन्ट हुँदैन। भनेपछि विभेद होइन यो।
ए त्यस्तो खालको विभेद।
यो विभेदले चाहिँ धेरै उपभोक्ताले पैसा पाइरहेको छैन। हिजो अस्ति भर्खर बिल पेस भएका बिलहरू पास भएर पैसा पाइरहेछन्, तर एक वर्ष अगाडिको चाहिँ पाइरहेको छैनन्। अनि यो विभेद नभएर के हुन्छ त? यो विभेद त हामी कार्यपालिका सदस्यले त यसमा कुनै चाहिँ हात रहेन।
यो त यो तपाईँहरूले कुरा
हामीले त पैसा चेक काटेर दिँदैनौँ, चेक काट्ने त प्रमुख प्रशासकै हो।
यसमा कुरो उठाउँदाखेरि प्रत्युत्तर के आउँछ त?
कुरो त एकचोटि कार्य पन्छेर होइन, मैले त धेरैचोटि आवाज उठाएको छु, कार्यपालिकाको बैठकमा कुरा उठाएको छु, पन्छेको होइन के उहाँहरू।
यसरी पन्छेर त भएन नि त, उत्तर के आउँछ त? यो त तपाईँहरूलाई प्रत्यक्ष रूपले समाधान गर्ने, समस्या फेस गर्ने अवस्था त छ नि त।
सुन्नु न, भन्दैछु त, अब बेथितिमा गयो नगर भनेर हामी कन्फर्म भइसक्यौँ। अब यसरी बेथितिमा जान दिनु हुँदैन भनेर हरेक कुरा नीति नियमसँग जानुपर्छ, कार्यपालिकाले निर्णय अगाडि बढ्नुपर्छ भनेर हामी चाहिँ अलिक बढी प्रेसर दिन थाल्यौँ। त्यो प्रेसर दिन थालेपछि उहाँ के गर्न थाल्नुभयो, अब कार्यपालिकाको बैठक सार्न थाल्नुभयो, के छल्न थाल्नुभयो।
ए
हो, त्यत्तिकै छलिएको होइन, अप्ठ्यारो परिस्थिति सिर्जना भयो, बसेर छलफल गरेर निर्णय गरेर काम गरौँ भनौँ, भाग्दै भाग्दै चलाउन थाल्नुभयो। यसरी भागेपछि त सहमति र सहकार्य त हुँदैन। अब अहिलेको परिस्थिति भनेको सहमतिका साथ सहकार्य गरेर नगर चलाउनु पर्ने हो।
त्यही त, तपाईँहरूलाई कति अप्ठ्यारो होला है। माथि केन्द्रका कुरा गर्ने हो भने सरकार सामूहिक रूपमा एकदम सहमतिका साथ अगाडि बढिरहेको छ। अब यहाँ स्थानीय तहमा तपाईँहरू ततर ममको कुरा गर्नुहुन्छ, यो भएन र त्यो भएन भन्नुहुन्छ, दबाब आउँछ, कतिको माथिबाट दबाब आउँछ?
होइन, यस्तो यस्तो सरकार
एउटा सहज वातावरणमा काम गर्नु भन्ने कुरा कतिको यो पार्टीगत रूपमा कतिको आउँछ प्रेसर?
होइन, सरकार सुन्न, सरकार सहकार्यको कुरामा माथिल्लो सङ्घीय सरकारको, प्रदेश सरकारको र स्थानीय सरकारको फरक फरक पाटो हो है।
अब माथि सङ्घ र प्रदेशमा पार्टीगत सहकार्य हुँदै गर्दा यहाँ चाहिँ कस्तो छ भने हामी पहिले नै अलरेडी जनताले सहकार्य गरेर काम चलाऊ भनेर चाहिँ पठाएको छ नि त। किनभने मेयर एउटा दलबाट जिताइदिएको छ, उपमेयर र लगायत बहुमत सदस्य चाहिँ एउटा अर्को दललाई दिएको छ होइन। अनि यो त के हो त भन्दाखेरि नगरलाई चाहिँ दुवै पक्ष मिलेर सही ढङ्गले चलाऊ भनेर पठाएको, अनि आफ्ना मात्रै कुरा लागू गर्ने हो भने त अर्को पक्षको त सहमतिको त्यहाँ आवश्यकतै परेन। अनि अर्को पक्षलाई आफ्नो कुरामा सहमत नल्याई काम गर्न थालेपछि अर्को पक्ष त स्वाभाविक पनि के हुन्छ त, त्यहाँनिर निराश हुन जान्छ, अनि उसले पनि आफ्नो कामहरू गर्न थाल्छ। त्यो पनि सही कामको लागि त साथ दिन्छ नि, तर के हो भने विधि र पद्धति चाहिँ बिर्सेर जथाभावी काम गर्न थालेपछि चाहिँ त्यसलाई रोक्नको निम्ति, सही ट्र्याकमा ल्याउनको निम्ति गरेको एउटा प्रयास हो हामीले होइन। नभए हेर्नुहोस्, यो इटहरी यत्तिकै छोडिदिने, हामीले सही ढङ्गमा ल्याउन नखोज्ने हो भने यहाँ अबको 5 वर्षभित्र ठुलो आर्थिक सङ्कट आइपर्छ। यही वर्षको पनि
तपाईँहरूले यसलाई नियन्त्रणमा ल्याउन सक्नु भएन भने त्यो अवस्था आउँछ।
आउँछ। त्यसैले हामी त्यसमा सक्रिय भइरहेको छौँ कि अब नियन्त्रणमा ल्याउनुपर्छ, सही ढङ्गले चल्नुपर्छ, विधिमा चल्नुपर्छ, नीति नियममा चल्नुपर्छ, ट्र्याकभन्दा बाहिर जानु हुँदैन भन्ने मात्रै कुरा हो।
तर नि अध्यक्षज्यू, सुशासनका कुरा गरिन्छ, हरेक स्थानीय सरकारले हामी प्रत्यक्ष जनतासँग सरोकार राख्ने, उनीहरूका समस्यालाई सम्बोधन गर्ने, सुशासन कायम गर्ने भनेर बडो ठुलो स्वरमा त भाषण गरिन्छ त। फेरि स्थानीय सरकारले त्यसरी भाषण गरिरहेछ।
होइन, सुशासन सुन्नुहोस् न,
स्थानीय सरकार भनेको तपाईँहरू पनि हो, नगर प्रमुख पनि हो, उपप्रमुख पनि हो,
सुशासनको मैले भने त सुन्नु न, मैले के भनिरहेको छु भने सुशासन सुशासन सुन्नु सुन्नु सुशासनयुक्त शासनको कुरामा चाहिँ होइन, सुशासनको विषयवस्तुमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा जसले नगर सञ्चालन गरिरहेको छ, मूल नेतृत्व स्ट्रिम, जसले गाडीको स्ट्रिम चलाइरहेछ नि होइन, त्यो ह्यान्डल भनौँ न, त्यसलाई घुमाइरहेछ भने उसले सही ढङ्गले घुमाइदिएन भने त बस त दुर्घटनामा पर्छ, पर्दैन र?
कहाँनिर मिलिरहेको छैन? बोली र व्यवहारमा फरक छ।
पर्छ। अब त्यहाँ भएका सहचालकले सही जानकारी दिने होइन, अन्य प्यासेन्जरले पनि याद गरिदिने, म यही त भन्दैछु, गर्नु पर्यो।
त्यहाँका प्यासेन्जरले कुन बाटो हाँकिरहेको छ भनेर प्यासेन्जरले पनि त, यात्रुहरूले पनि त खबरदारी गर्नु पर्यो नि त।
हो, यही काम त हामी गरिरहेछौँ त। हामी पनि सहचालक त हो नि त, नगरको सहचालक हामी हो। हामी सही ढङ्गमा गाडी चलेन भनेर चाहिँ मेयरलाई घचघचाइरहेका छौँ। त्यो घचघचाउँदा चाहिँ डरले हो कि अब त्यहाँ प्रेसर थेक्न नसकेर खालि बैठक स्थगित गरिदिइहाल्नुहुन्छ। यही ताल मात्रै हो, ठुलो प्रेसर खपेर पनि उहाँले बैठक स्थगित नगर्नु भयो। त्यही पनि अगाडि नै हामी धेरै गर्दैनौँ, हामीलाई सही कुरा जानकारी दिनु पऱ्यो, हामी विधिमा चल्नु पऱ्यो, हामी यहाँ कुनै अभद्र शैलीमा जाँदैनौँ, नराम्रो काम गर्दैनौँ, भएका कुरालाई सही ढङ्गले प्रस्तुत गर्छौँ भनेपछि मात्रै उहाँ अलि टिक्नु भएको जस्तो लाग्छ।
अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अघि मैले भने नि अलिकति साङ्केतिक रूपमा सरकार चाहे त्यो प्रदेशमा होस्, चाहे त्यो केन्द्रमा सङ्घमा होस्, मिलेर सरकार गठन भइरहेको छ, चलिरहेको छ। यद्यपि भित्रभित्र के के छ थाहा छैन, पछि फरक कुरा होला त्यो। अब स्थानीय सरकार झनै प्रत्यक्ष सरोकार राख्ने, झन् मिलेर काम गर्नुपर्ने अवस्थामा यो अवस्था आइरहेछ। अब चाहिँ के गर्यो भने चाहिँ यसलाई अलिकति प्रश्न पारिदिनु होला, के के गर्नु पर्यो? 1 2 3 4 तपाईँहरूको तर्फबाट यहाँले आक्षेप लगाइरहनु भएको कुरा नगर प्रमुखको तर्फबाट के गर्ने र यो सधैँभरि यसरी एकले अर्कालाई आरोप लगाउने, आक्षेप लगाउने अनि यो त्यो नहुने त्यो नहुने भयो भने त यो त जनताका लागि त ठुलो धोका भयो नि त, इटहरीवासीका लागि ठुलो धोका भयो। यसले फेरि स्थानीय सरकारलाई पनि त ए इटहरी उपमहानगरपालिकामा यस्तो छ भनेर भोलिका दिनहरूमा चाहिँ सबैतिर प्रचार हुनु भनेको त हामी इटहरीवासीका लागि पनि, यहाँहरू सरकारमा रहेका व्यक्तिहरूका लागि पनि बडो दुःखको कुरा हो के। अब यसलाई कसरी सही तरिकाले भोलिका दिनहरूमा सहज ढङ्गले अगाडि बढेर जनताका समस्याहरू पनि सम्बोधन हुन्, कसरी हुन्छ? 1 2 3 4 भनिदिनुहोस् त।
अब मैले भन्दै थिएँ अघि पनि, यो इटहरीमा त्यत्रो ठुलो गर्नुपर्ने केही छैन। हेर्नुहोस्, सजिलो छ, मात्र नियमित कार्यपालिकाको बैठक गर्ने नम्बर 1।
नम्बर 1 नियमित कार्यपालिका बैठक बसाउने। नम्बर 2
अब हामीलाई चाहिने के के हो गर्नुपर्ने गतिविधि, त्यसलाई एउटा एजेन्डा तयार गरेर कार्यपालिकाबाट निर्णय गर्ने र त्यो निर्णय भएका कुरालाई सही ढङ्गले कार्यान्वयन गर्ने। नगर सञ्चालन गर्नुपर्ने यति होइन र। अनि वर्षको चाहिँ दुईचोटि सभा गर्ने, हिउँदे सभा र बर्खे सभा होइन, दुईचोटि गर्ने। नगर सञ्चालन गर्ने कुरो यति हो नि त।
सार्वजनिक सुनवाईका कुरा पनि होलान्।
सार्वजनिक सुनवाई त कार्यक्रम अन्तर्गत पर्छ नि त, त्यो चाहिँ कार्यक्रम अन्तर्गत। यो चाहिँ विधि र विधानले चेप्ने, बनाउने, नीति निर्माण गर्ने, कार्यक्रम तय गर्ने अनि त्यसलाई कार्यान्वयनको लागि चाहिँ कार्यालयमा पठाउने हो नि त। हाम्रो काम चाहिँ भूमिका के हो भन्दाखेरि सभाबाट बजेट निर्माणमा बनाउने हो नि त। अनि त्यो सभाबाट बनेको बजेटको आधारमा रहेर त्यसलाई कार्यान्वयनको निम्ति चाहिँ कार्यपालिकाबाट बाधा अड्चो फुकाउने, निर्णय गर्ने, त्यसलाई नियमसङ्गत प्रक्रिया पुर्याउने, यी सबै ऐन कानुनलाई हेरेर काम गर्ने त्यहाँबाट हुन्छ। त्यसपछि कार्यालय त नियमित गतिविधि गरिहाल्छ नि, होइन? मात्रै के हो भने सञ्चालन गर्ने प्रमुखले चाहिँ नियमित बैठक राखिदिनु पर्यो। हरेक कुराहरूलाई त्यहाँ बैठकमा छलफल गराएर निर्णय गराएर मात्रै कार्यान्वयनमा लानु पर्यो। तपाईँलाई म यस कस्तोसम्म व्यथिति छ भने हेर्नुहोस्, के अरे अस्ति भर्खर कार्यपालिका चल्यो, कार्यपालिकामा ठुलो हुलदुङ्गा भयो कम्प्युटर सहायकको कुराहरू, होइन? त्यहाँनिर ठुलो आवाज पनि राख्नु हुँदैन भनेर बहुमत सधैँ सबैले राख्नु हुँदैन, अहिले विषम परिस्थिति इटहरी भनेर भनियो। तर फेरि खुसुक्क मासिक करारमा मासिक ज्यालादारीमा चाहिँ कर्मचारी भित्रै सकिएको छ। त्यो बैठक पछाडि पनि भित्रै सकिएको छ कार्यालयले
ए त्यस्तो भित्रै सक्यो? ए त्यस्तो
मासिक ज्यालादारी कर्मचारी। हेर्नुहोस् है, किन आवश्यक भयो?
त्यो आवश्यकता थियो?
अहिले भएकै कर्मचारी चलिरहेछ त, अहिले त आर्थिक सङ्कट लागिरहेछ, कर्मचारीलाई तलब खुवाउन नसक्ने स्थिति आइरहेको छ, होइन? उपभोक्ताको पैसा एक वर्षदेखि पाइरहेको छैन। यो बेला कर्मचारी थपेर चाहिँ व्यवहार बढाउने हो त होइन नि त। त्यही भएका कर्मचारीलाई कसरी चुस्त र दुरुस्त राख्ने, त्यसलाई सही ढङ्गले प्रयोग गर्नेतिर पो जानुपर्ने त हामीले देखेर त। यतिसम्मको छलेर राख्ने। अर्को हेर्नुहोस्, इटहरीमा शिक्षा स्रोत विज्ञ भनियो, सङ्घीय कार्यक्रम अन्तर्गत राखियो भन्यो, प्रक्रिया पुऱ्याएर राखियो भन्यो, होइन? तर त्यो राख्दा पनि कार्यपालिकामा सामान्य छलफल पनि गरेर निर्णय गर्नु पर्दैन थियो होला, सङ्घीय कार्यक्रम थियो होला मानौँ, होइन? तर कम्तीमा कार्यपालिकाको सदस्यहरूलाई यो हुँदैछ भनेर जानकारी त गराउनुपर्छ होला नि त। त्यो सामान्यसम्म कुरा नराखिकन चाहिँ नगर कार्यालयले हतार हतार काम गर्छ, थाहा पाउँछन् कि यस्तो गरेर काम हुन्छ। भनेपछि हामीले धेरै गतिविधि थाहा पाउँदैनौँ।
ए
सूचना माग गर्दा पनि चाहिँ लुकाइन्छ, हामी कार्यपालिका सदस्यहरूले माग गर्दा पनि लुकाइन्छ।
यो त साह्रै निरीह कुरा गर्नुभयो, निरीह कुरा गर्नुभयो।
निरीह होइन,
सूचना माग्दा पनि नपाइने, किनभने बाहिरको मान्छेले।
सुन्नु न, लुकाइन्छ के लुकाइन्छ, हामी प्रेसर दिनुपर्छ अनि हामीले जबरजस्त लिनुपर्छ, हामी निरीह भएको होइन। त्यो खालको मानसिकतामा काम गरिरहेछन् के, लुकाउनु पर्ने के छ हामीलाई? छ त केही? म त के भन्छु, जनता, सम्पूर्ण जनतालाई त इटहरीवासीलाई देखाएर काम गर्नुपर्ने विषयवस्तु एउटा कार्यपालिकाको बैठकको चाहिँ लाइभ गरिन्छ, होइन? बरु म त के भन्छु, यी सबै गतिविधि लाइभ गरौँ न, जनतासँग बसेर काम गरौँ के, किन यो लुकाई लुकाई छली छली काम गर्नुपर्ने? हेर्नु त,
अब अन्त्यमा तपाईँहरूलाई के आरोप छ भनेदेखि कर निर्धारण गर्ने सन्दर्भमा इटहरीको वस्तुस्थिति, इटहरीका बासिन्दाहरूको यथार्थतालाई नबुझिकन कर निर्धारण गरियो, यसले गर्दाखेरि चाहिँ आम उपभोक्ताहरू, आम इटहरीवासीहरू बडो मर्कामा परेका छन् भन्ने कुरा छ। यसलाई छोटकरीमा सम्बोधन गर्नुहोस् त।
मैले भने त अघि नै यो कर चाहिँ अघिल्लो आर्थिक वर्षको विषयवस्तु कर होइन, मैले भने त कर अघिल्लो वर्षको विषयवस्तु थियो।
त्यसलाई संशोधन त गर्न सकिन्छ नि त।
अघिल्लो वर्षमा हामीले यसरी नै कार्यपालिका निर्णय गर्दै गर्दा केही कुराहरू चाहिँ लास्ट आवरमा बैठकमा भएका निर्णयभन्दा बढी कुराहरू पनि अलिकति संलग्न भएर आए भन्ने कुरा हामीले त्यतिखेर आरोप पनि लायौँ, होइन? त्यसपछाडि कर धेर भयो भनेर आन्दोलन पनि भयो, नागरिक स्तरबाट आन्दोलन भए। त्यस पश्चात मेरो नेतृत्वमा एउटा समिति बन्यो, गठन भयो।
गठन भयो।
त्यो समितिले बृहत अध्ययन गर्यो, होइन? त्यसले 75को आर्थिक ऐन, त्यस पछाडि बनेका 7980का आर्थिक ऐनहरू र छिमेकी पालिकाहरूको पनि आर्थिक ऐनहरू सबै हेऱ्यौँ हामीले। हेर्दाखेरि केही केही विषयवस्तुमा अत्याधिक बढेको र केही केही विषयमा बढ्नुपर्ने निकै लामो समयदेखि रोकिएकोले, जाम भएकोले गर्दा पनि त्यो अवस्थामा नआइपुगेको र अहिले इटहरीको ठ्याक्कै जनताको अवस्थालाई पनि ख्याल अलिअलि चाहिँ ख्याल नभएकै भन्छु म पनि भन्छु त्यो चाहिँ, किनभने यतिखेर कोरोना पश्चातको आर्थिक अवस्थाबाट चाहिँ उस्किन सकिरहेको अवस्था थिएन, होइन? त्यो बेला हामीले सट्टै कर अलिक धेर बढाउँदाखेरि चाहिँ जनतालाई भारै पर्थ्यो, व्यवहार व्यवसाय राम्रो भइरहेको थिएन, त्यसले असर गर्थ्यो। तर त्यो बढाउने कुरा पनि सबैलाई खुलस्त राखेर बढाइएन कि। पास भयो बजेट, अनि त्यो कम्प्युटरमा हामीले चढाउने आर्थिक उसमा चाहिँ दाखिला गर्ने बेलामा चाहिँ 2-3 दिन चाहिँ बसेर छलफल गरेर चढाउने भनियो। तर 5 गतेदेखि कार्यालय सञ्चालन गर्ने भनेको थियो होइन, असारको त्यो बजेट निर्माण पश्चात साउनमा। तर 2 गते नै सबै तयारी गरिवरी लन्च गरियो। लन्च गरेपछि त हामी त छलफल गर्ने अवसर नै पाइनौँ। त्यो त कार्यालयले हतार हतार चाहिँ हालेको स्थिति देखियो। छलफल भएर पूर्ण रूपमा यसरी गर्ने भनेर त्यहाँ पनि तय भइसकेको थिएन कि। अनि तुरुन्त कार्यालय सञ्चालन गर्यो। त्यस पछाडि मात्रै हामीले बढेको करमा चाहिँ हामी झसङ्ग भयौँ। अनि पछि मेरो नेतृत्व बनेको समितिले काम गरेर चाहिँ एउटा रिपोर्ट दियो। त्यो रिपोर्टको आधारमा केही करहरू घटे पनि, तर त्यहाँ भनेको त्यो प्रतिवेदन दिएको सबै कुरा पालना गरिएन,
सबै कुरा पालना गरिएन, फेरि
कार्यालयले गरेन। तिरिसकेको हकमा ऐनअनुसार आउने वर्षमा समायोजन गर्ने भन्ने विषयवस्तु थियो। ती कुरा पनि अहिलेसम्म कहाँ के भयो जानकारी गराएको छैन होइन।
अब अन्तिममा इटहरी उपमहानगरपालिकाको इटहरी क्षेत्रको लागि एउटा शानका कुरा भनेको इटहरी अस्पताल हो।
हामीले
इटहरी अस्पतालमा अहिले अत्याधिक चाप छ, यो सेवा सुविधा राम्रै भएर होला, तर एउटा के गुनासो छ भने अत्याधिक चाप छ तर त्यहाँ प्राप्त हुने सेवा सुविधा चाहिँ एउटा चेकअप गरेर रिपोर्ट आउनको लागि 2 दिनसम्म पर्खिनुपर्छ। व्यस्त अत्याधिक चापको कारणले गर्दा समस्या भोग्नु परेको छ। यो चाहिँ सुरुका चरणमा अत्याधिक ठिक हो, सङ्ख्या पनि थोरै, ती बिरामीहरू पनिको सङ्ख्या थोरै ठिक थियो, तर अहिले अत्याधिक भएको हुनाले चाहिँ यो अहिले ओकल्नु न निल्नु न ओकल्नुको अवस्था भयो भन्ने गुनासो छ। यो के हो, यो तथ्य कुरो?
अब सुन्नुहोस् न, इटहरी अस्पताल ठुलो राम्रो बनाइयो, धेरै सुधार भयो भनेर अब टिकटक दिए हाम्रो मेयरज्यूले धेरै हालिराख्नु भएको छ, हालिराख्नुहुन्छ। इटहरी अस्पतालै हो जस्तो चाहिँ मलाई लाग्दैन।
किन
मलाई जहाँसम्म लाग्छ इटहरी हेल्थ पोस्ट हो। 1500सम्म बिरामीलाई सामान्य चाहिँ होइन भनौँ न सामान्य किसिमले रेखदेख गर्ने एउटा हेल्थ पोस्टको रूपमा नै रहेको हो इटहरी अस्पताल। अब अहिले चाहिँ त्यसलाई बढाएर ठुलो बनाउने भनेर जुन अभियान गरिँदैछ, तपाईँको भाँडो सानो छ, 1 लिटर पाक्ने भाँडो छ अनि 2 लिटर चामल हाल्नु के हुन्छ, पोखिँदैन र?
अब के गर्ने विचार छ? यसलाई छोटकरीमा बताइदिन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ।
म भन्दैछु, अघिल्लै सरकारले भौतिक संरचनामा ठुलो भवनहरू तयार गर्दै थियो, अन्तिम अन्तिम अवस्थामा थियो, सुधारका कुराहरू पनि भएका थिए। अहिले मैले देखेको त त्यही अगाडि यसो टिन लाएर चाहिँ पानी ओत्ने ठाउँ बनाएको मात्रै देखिन्छ हामीले गरेको काममा होइन। म अझै पनि भन्छु, डक्टरहरू नियुक्ति गरेको छ, अलिअलि विशेषज्ञ सेवा दिन सुरु गरेको चाहिँ हो, तर त्यो के भयो भन्दाखेरि पर्याप्तता भएन क्या, इटहरीको आवश्यकता अनुसार भएन।
त्यो पर्याप्तता भएन भन्ने गुनासो त छ, बिरामीहरूको त्यो चाप अत्याधिक भएको कारणले गर्दाखेरि
किन भएन? अब चाप चाहिँ किन बढ्यो बिरामीको भन्दा सम्पूर्ण बिरामीहरूको बिमाको बिरामीहरूको रिफर चाहिँ त्यही अस्पतालले गर्नुपर्छ है।
यही गर्नुपर्छ। अहिले त यस्तो पनि छ अरे, अरूलाई नदिने, पहिले आफूले गर्न सक्ने।
सुन्नु म भन्दैछु यही कुरा भन्दैछु, बिमाको पहिलो रिफर लिन आउने ठाउँ त्यो हो, त्यहाँ चेकअप नगरी, त्यहाँ जाँच नगरी, त्यहाँमा त्यहीँ हुन सक्ने उपचारको त्यहीँ गर्ने र बाँकी अरूको पठाउने भन्ने शैलीमा गइयो।
हजुर
त्यो जाँदा चाहिँ के भन्दा अब बिमाको त बिरामी त ह्वात्तै बढ्यो, किन बिमा त बिमितहरू धेरै बढ्दै गइरहेछन् है, रोग पनि मान्छेलाई बढिरहेको छ भने अब एकै ठाउँमा चाहिँ त्यो दिँदाखेरि त के भयो त, चाप बढ्यो।
हो, चाप बढ्यो, अब चाहिँ के गर्नुपर्छ?
अब के चाहिँ गर्नुपर्छ भने बरु अब के चाहिँ गर्नुपर्छ भने इटहरीका अन्य 4वटा जुन पालिका जोडेर उपमहानगर बन्यो ती पालिकाहरूमा पनि रिफरको व्यवस्था, त्यतै डक्टरको व्यवस्था गरेर रिफर गर्ने व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। त्यसो गर्दा 4-5 ठाउँबाट यस्तै अलिकति चाप त कम हुन्छ होइन। प्रारम्भिक चरणको के अरे बिरामी फाइन्ड आउट गरेर
अथवा अर्को कुरो अध्यक्षज्यू, अर्को कुरो जस्तो यहाँबाट त्यो खालका बिरामीहरूलाई चाहिँ सरसर्ती हेरेर चाहिँ यहाँलाई नगरौँ, यो अलि जटिल प्रकृतिको छ, त्यसलाई इटहरी बाहिर पठाउँ अथवा विराटनगर पठाउँ अथवा अन्य कतै पठाउँ भनेर सहजै ढङ्गले त्यो चाहिँ त्यहाँका डाक्टरहरूले त्यो रिफर दिए भयो नि त।
होइन, डक्टरले त यहाँ उपचार हुन नसक्ने त पठाइहाल्नुहुन्छ नि, पठाउनुहुन्छ
तर पहिलो प्राथमिकता यहीँ हेरौँ भन्ने छ नि त।
होइन, पहिले फाइन्ड आउट त गर्नु पऱ्यो नि त, त्यो जटिल हो कि होइन भन्ने कुरा त होला नि त, त्यसको लागि राखेको होला होइन। तर मैले अघि भने जस्तै यो केन्द्रीकृत गरेर भन्दा विकेन्द्रीकरण गरेर क्या, 5 ठाउँमा इटहरीको साबिक चाहिँ आसपोसा, पकली, एकम्बा, खनार ती स्वास्थ्य चौकी छन्, ती स्वास्थ्य चौकीमा पनि डाक्टरको व्यवस्थापन गर्ने भनेर अस्ति हामीले 4 जना डाक्टरको कुरा पनि गरेँ, विषयको कुरा त्यहीँबाट रिफर दिएर चाहिँ पठाउने हो भने ती क्षेत्रका जनताले त्यहीँबाट चाहिँ पाउने सेवा सुविधा त्यहीँ पाउँछन्, कुन ठाउँमा जानु पर्ने त्यहीँबाट फाइन्ड आउट भएर जान्छन् होइन। यता इटहरी अस्पताल पठाउने हो कि अन्य ठुलो अस्पताल पठाउने हो कि, त्यसो गऱ्यो भने चाहिँ बिरामीको चाप कम हुन्छ। अनि अन्य बिरामीहरूले सामान्य बिरामी जुन जानुहुन्छ त्यहाँनिर त्योमा चाहिँ पाउने सेवा सुविधा चाहिँ अलिक सहज हुन्छ कि भन्ने मलाई बुझाइ छ। म आफै पनि एक दिन छोरा बिरामीहरू लिएर गएको थिएँ, रात्रिकालीन सेवा चाहिँ राति अचानक बिरामीहरू लिएर गएको। अब हामीले त रात्रिकालीन चलाउने भनेको छौँ, 24 इमर्जेन्सी 24 घन्टा भनेका छौँ, तर त्यतिखेर मैले पनि त्यहाँनिर विशेषज्ञहरूले चाहिँ काम गरेको राति भेटिनँ कि।
ए
अनि त्यो चाहिँ मैले देखिनँ, सामान्य स्टाफ नर्सहरूले चलाइराख्नु भएको जस्तो होइन, एचए साथी
प्राथमिक उपचार मात्रै हुने भयो,
त्यो किसिमको मात्रै मैले देखेँ क्या त्यतिखेर। अनि मैले एकचोटि कुरो पनि राखेको थिएँ कार्यपालिकामा, अनि विशेषज्ञलाई नराखिसकेपछि त रात्रिकालीन सेवा दिनुको त अर्थ रहेन, 24 घन्टा इमर्जेन्सी
हो त झनै झन् जटिल खालको समस्या आएर गएको हो नि त त्यो।
त्यसले गर्दाखेरि यस किसिमको काम चाहिँ हामीले गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा स्थानीय सरकार सहज ढङ्गले चलोस् र आम इटहरीवासीहरूले त्यो अनुभूति प्राप्त पाउन् कि अब स्थानीय सरकार सही ढङ्गले चलिरहेको छ, हाम्रा आवश्यकताहरूलाई हाम्रा समस्याहरूलाई सम्बोधन गरिरहेछ भन्ने त्यो अनुभूति प्राप्त होस् भन्दै यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँहरूलाई पनि। यस टेलिभिजन मार्फत नगरवासीसम्म इटहरी भए गरेका गतिविधिहरूलाई सुनाउने जुन अवसर दिनुभयो यसको लागि धन्यवाद छ। म र अर्को एउटा कुरा चाहिँ जोड्न चाहन्छु इटहरी नगरवासीलाई, हिजोसम्म के कस्तो भयो भन्ने भन्दा पनि हिजोसम्म व्यथितिले चलेको नगरलाई स्थितिमा बसालेर विधि पद्धतिमा ल्याएर सही बाटोमा डोर्याउने जिम्मा हामीले ल्याएका छौँ, त्यो हुन्छ, ढुक्क भएर बस्नुहोस्। धन्यवाद।
हस् त, यसका साथसाथै आजको कार्यक्रम यति नै। अर्को दिन फरक व्यक्ति र विषयका साथ उपस्थित हुने नै छु। म बाबुराम पनि बिदा चाहन्छु। नमस्कार।